दर्शकवृन्द, गत वर्षको चैत्र 29 गतेदेखि प्रदर्शनमा आएको चलचित्र पिताम्बरले बक्स अफिसमा आज 33 दिन पार गर्दैछ भने यही वैशाखको 26 गतेदेखि प्रदर्शनमा आएका दुई नेपाली चलचित्रहरू उनको स्वेटर र जारले आज बक्स अफिसमा 5 दिन पुरा गर्दैछन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तिनैवटा चलचित्रको बजेट कति थियो, यी तिनैवटा चलचित्रले नेपालबाट आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्न कति करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो र हालसम्म कुन चलचित्रले कतिको कमाई गर्दै कुन चलचित्र बक्स अफिसमा हिट भयो र भइसक्यो फ्लप भनेर। त्यसैले तपाईहरु पनि सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र पिताम्बरको। कृषा चौलागाईको निर्देशनमा तयार भएको एक्सन ड्रामा जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले प्रदीप खड्का, दयाहाङ राई, सौगात मल्ल, आर्यन सिगदेल, अनुप विक्रम शाही, सुरक्षा पन्त, सुपुष्पा भट्ट, दिव्या रायमाझी, गौरी मल्ल, रविन्द्र झा, प्रमोद अग्रहरी, कामेश्वर चौरासिया लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। केपी फिल्म्सको प्रस्तुतिमा तयार भएको यो फिल्म पहिलो दिन नेपालभरि 170 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको थियो। झन्डै 5 करोडको बजेटमा तयार भएको पिताम्बरले नेपालबाट आफ्नो लगानी उठाएर हिटको बजेट प्राप्त गर्न 12 करोड भन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चाहिँ चलचित्र विकास बोर्डका अनुसार सुरुवाती 4 दिनमा 1 करोड 86 लाखको यो फिल्मले ग्रस कलेक्सन गरेको थियो। तर उता वितरकका अनुसार भने फिल्मले सुरुवाती 4 दिनमै 3 करोड भन्दा माथिको ग्रस कलेक्सन गरेको थियो। दर्शक महानुभावहरू, चलचित्रले बक्स अफिसमा 28 दिन यानि कि 3 हप्ता पार गरुन्जेलसम्म निर्देशक कृषा चौलागाईका अनुसार 6 करोड भन्दा माथिको ग्रस कलेक्सन गरेको छ। तर उता चलचित्र विकास बोर्डको सर्भरमा भने चलचित्रले मात्र 3 करोड हाराहारीको ग्रस कलेक्सन गरेको जनाएको छ। हामी भने तपाईहरुलाई दुवै कलेक्सन बताइरहेका छौँ। दर्शक महानुभावहरू, चलचित्रले बक्स अफिसमा हिजो 32 दिनसम्म आइपुग्दा झन्डै 6 करोड 13 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। यो चलचित्र यति बेला 5औं सातामा प्रदर्शनरत छ, त्यो पनि सीमित हलमा मात्र एक सोचका साथ हो। दर्शक महानुभावहरू, त्यहाँ चलचित्रको अकुपेन्सी पनि खासै राम्रो छैन। त्यसै कारणले चलचित्रले आज 33औं दिन पनि बक्स अफिसमा केही हजारको मात्रै ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब यो चलचित्र आगामी शुक्रबारदेखि प्राय हलबाट उत्रिने तयारीमा छ, किनभने उक्त दिनबाट अर्को नेपाली कथानक चलचित्र के घर के डेरा घर नम्बर 2 प्रदर्शनमा आउँदैछ। त्यसपश्चात कति हलले यो फिल्मलाई राख्ने हुन् त्यो भने हेर्न बाँकी छ। दर्शक महानुभावहरू, पिताम्बर चलचित्र नेपाली बक्स अफिसमा व्यावसायिक रूपमा असफल यानि कि फ्लप भए पनि समीक्षात्मक रूपमा भने सफल भएकै हो। दर्शक महानुभावहरू, निर्माण पक्षले भने चलचित्रको लगानी उठाइसकेको छ, किनभने यो चलचित्रको ओटिटी तथा डिजिटल राइट 90 लाखमा र ओभरसिज राइट 2 करोडमा बिक्री गरेको थियो। फिल्मले नेपालबाट 6 करोड कमाएको भए निर्माताको हातमा 2.5 करोड हाराहारी रकम पुग्ने निश्चित छ। दर्शक महानुभावहरू, त्यसै कारणले निर्माता भने सेफ भइसकेका छन्। अब कुरा गरौँ चलचित्र उनको स्वेटरको। नवीन चौहानको निर्देशनमा तयार भएको लभ स्टोरी सोसल ड्रामा जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले विपिन कार्की, मिरुना मगर, सुशील पोखरेल, माओत्से गुरुङ, विल्सन विक्रम राई, प्रेम सुब्बा, एलेक्स पारस, परीक्षा लिम्बू लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। आर्ट मान्डुले केन्द्र मोसन पिक्चरसँग सहकार्य गरेर यो फिल्म निर्माण गरेको हो। फिल्म गत शुक्रबारदेखि नेपालभरि 190 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको थियो। चलचित्रको सकारात्मक समीक्षाकै कारण फिल्म दोस्रो दिनबाटै 300 भन्दा बढी सोचका साथ प्रदर्शनरत छ। झन्डै 3 करोडको बजेटमा तयार भएको फिल्मले नेपालबाट आफ्नो लगानी उठाएर हिटको बजेट प्राप्त गर्न 7 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। चलचित्र विकास बोर्डका अनुसार फिल्मले सुरुवाती 2 दिनमै 1 करोड 37 लाख 59 हजारको ग्रस कलेक्सन गरेको छ। सबै हलमा बक्स अफिस सर्भर जडान नभएका कारण फिल्मले सुरुवाती 2 दिनमा 1.5 करोड हाराहारीको ग्रस कलेक्सन गरेको हुन सक्ने प्रक्षेपण गरिएको छ। त्यसै भने विकास बोर्डले आधिकारिक डाटा सार्वजनिक गरेको छैन। यद्यपि चलचित्रले आइतबार बक्स अफिसमा 20 देखि लिएर 25 लाख र हिजो चौथो दिन पनि बक्स अफिसमा सोमबार 50 देखि लिएर 75 लाख हाराहारीको ग्रस कलेक्सन गर्दै सुरुवाती 4 दिनमा बक्स अफिसमा चलचित्रले 2 करोड 25 देखि लिएर 50 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। चलचित्रको बक्स अफिसमा आज पाँचौं दिन चलिरहेको छ। आज मंगलबार वर्किङ डेको दिन पनि चलचित्रले स्ट्रङ होल्ड बनाएर राख्न सफल भएको छ। हो दर्शक महानुभावहरू, आज मंगलबार प्राय सिनेमाघरमा डिल डे हुने भएका कारणले डिल डे भएका हलमा त चलचित्रको आजको लागि टिकट नपाउने अवस्था सिर्जना हुने देखिरहेको छ। चलचित्रको आजको ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने हो भने मर्निङको सोमा चलचित्रले 15 देखि लिएर 20% को ओभरअल अकुपेन्सी लिएको थियो। डिल डे भएका हलमा बिहान नै 50 देखि लिएर 80% सम्मको अकुपेन्सी थियो। त्यसैगरी डेको सोसम्म आइपुग्दा ओभरअल अकुपेन्सी 30% हाराहारी लिएको यो फिल्मले इभिनिङ र नाइट सोसम्म आइपुग्दा 50% सम्मको लिने देखिन्छ भने डिल डे भएका हलहरू त हाउसफुलको व्यापार गर्ने देखिन्छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले फिल्म उनको स्वेटरले आज बक्स अफिसमा 20 देखि लिएर 25 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र जारको। फुर्बा छिरिङ लामाको निर्देशनमा तयार भएको हिस्टोरिकल जनरमा आधारित यस चलचित्रको शीर्ष भूमिकामा हामीले गीताञ्जली थापा, सौगात मल्ल, अनुप विक्रम शाही लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। फेरिटेल पिक्चर्सले यो फिल्मलाई निर्माण गरेको हो। यो फिल्म गत शुक्रबारदेखि नेपालभरि 86 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको छ। तर यो चलचित्रको सोच आजसम्म आइपुग्दा थुप्रै कम भइसकेको छ। केही सिनेमाघरले त यो फिल्मलाई उतारी पनि सकेको छ। हुन त निर्माण पक्ष अथवा चलचित्र विकास बोर्ड कसैले पनि यो फिल्मको अहिलेसम्मको आधिकारिक कमाई त सार्वजनिक गरेका छैनन्। तर हामीले प्राप्त गरेको जानकारी अनुसार फिल्मले बक्स अफिसमा सुरुवाती 4 दिनमा 18 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। हो दर्शक महानुभावहरू, चलचित्रले बक्स अफिसमा आज 5 दिन पुरा गर्दैछ। चलचित्रले आज डिल्डे भएका हलमा त 30 देखि लिएर 50% अकुपेन्सी लिने देखिरहेको छ भने ओभरअल अकुपेन्सी दिनभरिको मात्र जम्मा 10% हाराहारी रहने देखिरहेको छ। त्यसै कारणले चलचित्रले अर्ली इस्टिमेट आँकडाको हिसाबले आज पाँचौं दिन बक्स अफिसमा 2 देखि लिएर 3 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। एउटा बाघवाला भिएफएक्स सिनेमा नै 2 करोड खर्च गरिएको यो फिल्मको बजेट त अझ झन् डबल नै हुनुपर्ने हो। 4 करोड बजेट मान्ने हो भने पनि फिल्मले नेपालबाट 4 करोड निर्माताको गोजीमा पुर्याउन 10 करोड भन्दा माथिको ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने पर्छ। दर्शक महानुभावहरू, चलचित्र जार बक्स अफिसमा फ्लप साबित भएको छ। दर्शक महानुभावहरू, हजुरहरूले यी तीनैवटा नेपाली चलचित्रहरू पीताम्बर, उनको स्वेटर र जार हेर्नुभयो किन? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यी तीन चलचित्रहरूमध्ये कुन चलचित्र सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।